जहाँसम्म समस्याको कुरो छ, म आर्य झर्दा यो गाउँमा त प्रथमचोटि आएको, आर्य झर्दा ओर्दा समस्या त देखिहाल्छौँ नि। आजको युगमा यो पनि बाटो हो, तपाईँहरूले बाटोको समस्या नभन्नुहोस्, बाटै छैन, यो बाटो हो। यो दुई तिनवटा घरमा म बात मार्दै आएको, त्यो घरको मान्छेहरूलाई केही पनि नभनेको भए त यो घरको मान्छेले बाटोमै घर बनाउँथेछ है अझै भनेर पनि आयो। त्यो कुइनोतिर के चेपेको देख्दा नि, यस्तो गएको देख्दा सायद कसैले केही नभनेको भए उसले बाटो राख्थेन होला, त्यहाँ पनि एउटा कोठा निकाल्थ्यो होला। त्यस्तो अवस्थामा छ। र यो अब यसको समस्याको समाधान हुनैपर्छ नि। यो त हेपाइ पो त। आजको युगमा आउँदा मान्छेको अवस्था, यो बजारको छेउको गाउँ, यतिको बजारको छेउको गाउँमा यो अवस्थामा बाटो हुनु चाहिँ हेपाइ हो यो। र यस्तोमा चाहिँ हामी एकमुष्ट हुनु पर्यो नि, तपाईँहरू एकमुष्ट हुनु पर्यो, तपाईँहरू पनि लागि पर्नु पर्यो, हामीलाई पनि घचघचाइरहनु पर्यो। भारत सरकारको थुप्रो योजनाहरूबाट कहीँ न कहीँबाट त बनिला त्यो बाटो है, हामी बनाइदिन्छौँ, म बनाइदिन्छु भन्ने म र हामीको ठुलो त्यो अहम छोडिदिउँ। हामी सबै मिलेर सरकारको यत्रो योजनाहरूबाट कहीँ न कहीँबाट त हामीले राहत पाउँछौँ होला। हामी एक हौँ, हामीले एक, हाम्रै एकताले नै हामी यो समस्यालाई चाहिँ समाधान गर्दैछौँ। र सरकार हुन्छ, सरकार बनाउने जनता हो, जनता डराउनु हुँदैन, योपालि डराएन। जनता लोभमा फस्नु हुँदैन, योपालि फसेन। जनताले अन्याय र अत्याचार सहनु हुँदैन, योपालि सहेन। म बारम्बार भन्छु, 5.5 वर्ष, 5 वर्षसम्म गनगनिन्छ, यो सरकारले केही गरेन, यो सरकारले त्यो गरेन, यसले यसो गरेन, यसले यसो गरेन भनेर। जुन दिन भोट हाल्नु छ त्यही दिन चाहिँ ऊ बिग्रिदिन्छ, अन्त फेरि 5 वर्ष उता गनगनिन्छ। योपालि त्यस्तो भएन नि, योपालि ठिक्क विपरीत भएको छ। हामीले सोच्दै नसोचेको अनुपातमा जनताले हामीलाई साथ र समर्थन दिएको छ र यो जित जनताको जित हो। यसपालि प्रथमचोटिबाट यो गणतान्त्रिक पद्धतिमा भारत, यो हाम्रो दार्जिलिङ भेगमा थुप्रो पार्टी आए, थुप्रो पार्टी गए, कति पार्टीको नामोनिशान हटेर गयो र प्रथमचोटि जनताको जित भएको चाहिँ यसैचोटि हो। यो म किटान गरेर भन्न सक्छु, किनभने थुप्रै बुथमा, थुप्रै गाउँमा हामी भोट माग्नु गयौँ न, भ्यायौँ न, कतिको घरमा जानु पायौँ, घरको त कुरै छोडिदिनुहोस्, कति त गाउँ जानु पायौँ हामी, जम्मै जम्मै गाउँै छुटेर गयो। तरै पनि त्यहाँबाट भोट यति डरलाग्दो पाराले आयो। त्यो चाहिँ जनताको जित हो, त्यो तपाईँहरूको जित हो र यसरी नै जनताले जित्नुपर्छ। जनता चाहिँ भगवान हो गणतन्त्रमा। यहाँ त ठिक्कै विपरीत हुन्छ, जनतासँग पो नेता डराउला भन्दा नेतासँग पो जनता चुलचुल भएर बस्नुपर्छ। जनताले पो धमास दिनु पर्यो त, तिमीले यो गरेनौ भने चाहिँ ठिक हुँदैन है भनेर। तपाईँहरूले त्यो जिम्मा लाएर पठाएको व्यक्तिहरू हो नि त। यहाँ त उल्टा उनीहरूले पो धमास दिन्छ, यति तारिक हेर्छु है भनेर हेर्दै होला अहिले। अब अवस्था यहाँ छ नि त यो। र एकतामा बल छ, हामी एक भयौँ भने जे पनि गर्नु सक्दो रहेछौँ है। जनतामा यस्तो शक्ति छ, एकतामा यस्तो शक्ति छ, असम्भव चिज केही पनि छैन। हामीलाई जुन असम्भव लाग्छ, असम्भव चिज केही पनि छैन। नेपालको त्यत्रो वर्षको राजतन्त्र तोडिएको हाम्रो आँखाको अगाडि देखेको छौँ, त्यो जनताको शक्तिले हो। पूर्व जर्मन र पश्चिम जर्मन कहिले नमिल्ने, एउटा क्रिस्चियन देश अर्को कम्युनिस्ट देश, बर्लिनको पर्खाल तोडेर हाम्रो जीवनकालमा मिलेको देखेको छौँ। युएसएसआर जस्तो शक्तिशाली राष्ट्रहरू छिन्न भिन्न भएर गएको हाम्रो जीवनकालमा देखेको छौँ। यो कसरी भन्दा जनताको एकताले हो। हामी एक हुनुपर्छ, हाम्रोमा एकता हुनुपर्छ। एकता साँचो कुरोको निम्ति हुनुपर्छ। एकता मैले जहिले पनि भन्छु, एक हुनुपर्छ नि, एकता हुनुपर्छ, तर गुन्डाको पनि एकता हुन्छ नि, त्यस्तो एकता हुनु भएन, नकारात्मक एकता हुनु भएन। हामी सृजनात्मक एकतामा लाग्नुपर्छ। र यसपालि हाम्रो ठुलो जित भएको छ, यो जनताको जित हो। म जहिले अस्ति दिन भन्दै आउँदैछु, जहाँ जहाँ जाँदैछु, यो जनताको जित हो। यो कुनै व्यक्तिको जित होइन, यो कुनै पार्टीको जित होइन, यो कुनै नेताको जित होइन, यो त जनताको जित हो, तपाईँहरूको जित हो। जुन थिचोमिचो, जुन अन्याय अत्याचार हामीमाथि भएको थियो, त्यसको स्पष्ट जवाब तपाईँहरूले ब्यालेटबाट दिनुभयो। यही हो त गणतन्त्रको तरिका, यही हो सिस्टम। र तपाईँहरू एक भएर बस्नुहोस्। भोलिको दिनमा हाम्रोबाट पनि काम गल्ती भने हामीलाई पनि निमोट्नुहोस् काम। यस्तै हुनुपर्छ, सबक पाउनुपर्छ, अनि मात्र हामी ठिक जग्गामा जान सक्छौँ। र आज तपाईँहरू हरियो झन्डामा आइदिनु भयो, तपाईँहरूले आफ्नो विचार राखिदिनु भयो। सर्वप्रथम त हरियो झन्डाको परिवारमा तपाईँहरूलाई धेरै धेरै हृदयबाट म स्वागत जनाउँदछु र हरियो झन्डामा तपाईँहरूलाई न्यानो स्वागत जनाउँदछु। तपाईँहरूले सठिक निर्णय लिनुभयो। यो झन्डा हामीले खास इच्छा थियो हामी एक एकवटा झन्डा दिउँ भनेर, तर यस्तो अपरझट कार्यक्रम भयो, आज त्यो ल्याउनु सक्यौँ, भोलिको दिनमा पठाइदिउँला। त्यो झन्डा राख्नुहोस्, धुरीमा लगाउनुहोस्, सय सय आउँछ, फलिफाप हुन्छ। राम्रो झन्डा धुरीमा लाउनु पऱ्यो नि, अन्त फलिफाप हुन्छ त।
बुढोपाकाहरूलाई याद छ नि, हामी पहिला, अहिले त सिमेन्टको घरमा त्यस्तो हुँदैन, काठको घर बनाउँदा चाहिँ धुरी उठाउँदा चाहिँ खदा लाएर पूजा गर्थ्यो। हामीलाई अझै याद छ गाउँ बस्तीतिर धुरी चाहिँ मेन हो नि त। धुरीमा त जोखरो जस्तो झन्डा लाउनु हुँदैन, धुरीमा जुनसुकै झन्डा लाउनु हुँदैन, धुरीमा सत्यको झन्डा लाउनुपर्छ, हरियो झन्डा लाउनुपर्छ। किन? यो चाहिँ तपाईँ र मेरो इतिहास बोकेको झन्डा हो नि त। यसमा 1200 शहीद भएको छ, पछि धेरै शहीद भएको छ। यसमा गोर्खाको इतिहास बाँचेको छ, यसमा गोर्खाको रगत बाँचेको छ। यो चाहिँ हाम्रो झन्डा हो। भारतीय कङ्ग्रेस पार्टीको आफ्नो झन्डा छ, उसले भारतको हाम्रो यो स्वतन्त्र सङ्ग्रामको इतिहास बोकेको होला। कम्युनिस्ट पार्टीको आफ्नो झन्डा छ, विश्वको मजदुरको इतिहास बोकेको होला उसले। बीजेपीको पनि आफ्नो झन्डा छ, उसको पनि सङ्घको इतिहास बोकेको होला उसले। तर यो हरियो झन्डाले चाहिँ तपाईँ र मेरो गोर्खाको इतिहास बोकेको झन्डा हो र हाम्रो धुरीमा चाहिँ यही झन्डा हुनुपर्छ र यो झन्डाले नै सह ल्याउँछ, यो झन्डाले नै फलिफाप गराउँछ। आज जतिजना चयन भएर आउनुभएको छ, तपाईँहरूले मेहनत गरेर आफ्नो व्यक्तिगत स्वार्थलाई पछि सारेर आफ्नो गाउँघर, आफ्नो समाज, आफ्नो दाजुभाइको कसरी हित हुन्छ त्यसको निम्ति हामी सबै मिलेर काम गरौँ र नयाँ कमिटी जति गठन भएको छ उनीहरूलाई म अग्रिम शुभकामना दिँदै आज स्वस्थ छुइनँ र साह्रै लामो बोल्न सक्दिनँ, तपाईँहरूबाट यतिमै बिदा लिन्छु। धन्यवाद।